आहा, हेर्नुहोस् न आजको मौसम। मान्छेले स्वर्ग भन्छन् होइन, कस्तो होला स्वर्ग भन्छन्। स्वर्ग चाहिँ महसुस गर्नुपर्छ, महसुस गर्ने हो भन्छन्। मैले चाहिँ स्वर्गको महसुस, स्वर्गको अनुभूति आजको यो दृश्यमा पाएँ। हेर्नुहोस् न, यति राम्रो, यति लोभ लाग्ने मौसम भएको छ। हिजोसम्म हिउँ परेको थियो यहाँ चाहिँ अस्ति दिन र हिजो हिउँ पर्यो, तर आजबाट यो खुलिसकेपछि हेर्नुहोस् न, म यहाँ हिजो र अस्ति दिन तपाईँलाई हिमाल चाहिँ छोप्यो है भनेको थिएँ नि, आज देखाउँछु ल हिमाल। हेर्नुहोस् न कस्तो मजाले खुलिदियो, हेर्नुहोस् न। आहा, कति लोभ लाग्ने भएको छ मौसम। आँखा टल्केर फेरि म बिस्तारै यहाँहरूलाई देवीको दर्शन गराउँछु ल। यहाँबाट छिर्दै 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 गएर यस्तो राम्रो भएको छ नि। म यहाँलाई चस्मा लिएर आउनुहोस् है, आँखा टल्किन्छ भन्ने गर्थेँ नि दाइ। दर्शन दाइ सन्चै हुन्छ? यस्तो राम्रो, हेर्नुहोस्। म बिस्तारै गएर देवीको दर्शन गराउँछु ल। हाम्रो सुरक्षाको सरहरू अघि आइसक्नु भएछ। गुड मर्निङ, सन्चै हुन्छ? आज पनि 100 जनाभन्दा अलिक बढी दर्शनार्थी हुनुहुन्थ्यो। कोही बाटोमा फर्किँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। 101 वर्ष पुरानो घन्टी पनि यहाँलाई सुनाउँछ ल। घन्टीको आवाज पनि कस्तो भएछ हेर्नुहोस् न, सानो सानो घन्टीमा आइस जमिएको माथि त्यो सब त्यो चिसोले गर्दा टेम्परेचर माइनस हुन्छ नि त अहिले। अब देवीको दर्शन गर्नुहोस्। पछाडिपट्टि सूर्योदय है, हिजोसम्म छोपेको ठाउँ आजदेखि मजाले खुलेको यहाँलाई दृश्य मार्फत देखाउँदै देवीको दर्शन गर्नुहोस्, बाउको दर्शन गर्नुहोस्। बिस्तारै म यहाँलाई देवीको दर्शन गर्दै गर्दै मूल उत्पत्ति स्थानको पनि दर्शन गराउँछु। ल, उत्पत्ति स्थानको दर्शन गर्नुहोस्। यो सबै सेतो चाहिँ हिउँ है हजुर, हिउँ। अब हिउँ पर्न बाँकी छ भन्दै थिएँ, आज खोलेको देख्दा त अब हिउँ परिसकेको हो कि जस्तो पनि छ, तर सदाका वर्षहरूको जस्तो हिउँ धेरै चाहिँ परेको छैन फेरि आज। हिजो र अस्तिको दिन हेर्नुहोस् न हिमाल यति लोभ लाग्ने गरी हिमाल, चराचुरुङ्गीहरू उडिरहेको छन् है। हिजोसम्म छोपेको ठाउँ आज फेरि देखाउने अवसर जुयो। हेर्नुहोस् त, स्वर्ग यही होला सायद। एकचोटि स्वर्ग पुगेर माथिबाट घुमेर आउने मान्छे त कोही नै छैन होला। स्वर्ग भनेको अनुभूत गर्ने हो, अनुभव लिने हो, स्वर्गलाई महसुस गर्ने हो भन्छन्, यही होला। ल, आज 2082 साल पुस महिनाको 21 गते सोमबार पाथीभरा मन्दिरबाट खुलेको दृश्य, हिउँै हिउँ भएको ठाउँ है। भक्तजनहरू र देवीको दर्शन गराउँदै यहाँहरू सबैजनालाई पाथीभरा मन्दिरबाट नमस्कार ल सबैजनालाई।